तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। हात्ती मालो गर्दै हामी श्रम गर्नलाई जाउँ, डुब्नै लाग्या देशलाई अब किनारा लगाउँ।
वृद्धिबाट भानुमा सदा भक्ति लागोस् गुरुका चरणमा, सबैले मान्नु ल।
हुन्छ, तपाईँको आशीर्वाद मलाई लागोस्।
हजुरले नि राजीनामा दिएको भोलिपल्टदेखि धारा पानी आउन छोड्यो क्या, समस्या छ। कुनै पनि पार्टीको केन्द्र अध्यक्ष अहिले धरानको इतिहासमा नै न भूतो न भविष्यति भएको हुनाले यो हाम्रो गौरवको कुरो पनि हो यसमा।
हजुर, हजुर।
संसदमा धरान भन्ने शब्द अब धेरै सुन्न पाइन्छ।
सुन्न पाइने हो। पानीको अभावले उहाँ मेयर साहब हुँदाखेरि चाहिँ पानीको अभावले धरान अलिकति यस्तो चरम उच्च पानीको अभाव चरम चाहिँ रहेछ भन्ने कुरो विश्वले थाहा पायो।
फेरि त्यस्तो है, के भएको नि?
दिनुभयो नि। त्यहाँदेखि पानी दिएको छैन हौ। लु हेर्नु त, त्यहाँ धारामा हेर्नु।
हजुरहरूले अहिले गुनासो
राजीनामा दिएको दिनदेखि?
पानी छैन
लु हेर्नु, मैले उहाँ भाइलाई लगेर चेक गराइदिएँ। हो कि होइन भन्नु त?
हजुर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रेमसिंह चोक धरान 16मा यतिखेर गीत गुन्जिरहेछ। अहिले यतातिर हाम्रो सर्जक सुवर्ण नेम्बाङ दाजुको शब्द रहेको यो गीतमा यसरी नाचगान भइरहेको छ। ल।
सवारी साधन पनि उत्तिकै गुडिरहेको हुँदाखेरि कृपया ध्यान दिनुहोला।
यसरी श्रम जस्तै अनुभूत हुने गरी। ल हेर्नुहोस् त। निर्वाचन यसरी प्रचार प्रसार भइरहेको छ।
विदेशमा हामीले ज्यान बलिदान दियौँ भनेदेखि यतिखेर हाम्रो भूपहरूले यहाँ हाम्रो देशको लागि बलिदान दिइराख्नु भएको छ भनेपछि तपाईँहरूले अब देश बन्दैन होला त? बन्छ।
पारा मिलेन, जेठा पारा मिलेन, पारा मिलेन, जेठा पारा मिलेन।
किनकि यहाँ सवारी साधन पनि गुड्ने भएको हुँदाखेरि बाटोलाई पनि ध्यान दिएर साइड भएर बसिदिन हामी हार्दिक अनुरोध गर्दछौँ।
बनाउँछौ विदेशी अत्तर, असिन पसिनमा त हजुर धुलोमा लपत। पारा मिलेन, ए माइला पारा मिलेन, पारा मिलेन, ए माइला पारा।
यसरी एउटा उत्साहपूर्ण तरिकाले, उल्लासमय तरिकाले घरदैलो अभियान उम्मेदवारको भइरहेको छ। निवर्तमान मेयर हर्क साम्पाङको चुनाव चिन्ह माटो लिएर यसरी चुनावी माहौल बन्दैछ दर्शक महानुभाव धरानमा। यो दृश्य यहाँले देखिरहनु भएको छ यो प्रेमसिंह चोकमा।
तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा।
यहाँ देखिरहनु भएको छ, स्वतःस्फूर्त स्थानीयवासी र मत माग्न आउनुहुनेहरू पनि यसरी नाच्दै हुनुहुन्छ।
तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा। पारा मिलेन यसैला पारा मिलेन, पारा मिलेन यसैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकाइला पारा मिलेन, पारा मिलेन एकाइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकाइला पारा मिलेन, पारा मिलेन एकाइला पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छ पारा मिलेन, पारा मिलेन एकान्छ पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छ पारा मिलेन, पारा मिलेन एकान्छ पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। पारा
दर्शक महानुभाव, यो नाचगान र रमाइलोसँगै चुनाव प्रचार प्रसार अभियानमा हाम्रो यहाँनिर देखिरहनु भएको छ, निरन्तर गोमा छु र यहाँ अहिले
यता पुत्र यसैले शत्रु विपक्षी नछोस् कसैले, प्रीतिबाट क्षणमा बाँधमा सदा भक्ति लागोस् गुरुका चरणमा। सबैले मान्नु ल।
हुन्छ, तपाईँको आशीर्वाद मलाई लागोस् है, तपाईँको आशीर्वाद मलाई लागोस् है त।
के गर्छ भगवान्ले, के गर्नु?
हजुर, मैले यो दिएँ हजुरलाई। ल हुन्छ, धन्यवाद, नमस्ते। अनि अरू कता छ? यता होइन होला, त्यता होला।
आमा, उहाँलाई त आशीर्वाद दिनुभयो, यहाँको नाम भनिदिनुहोस् न।
मेरो?
हजुर।
देवका काफ्ले।
तपाईँ घर चाहिँ यहीँ?
त्यही तल्लो।
तल्लो घर।
हजुर।
कस्तो लाग्छ उहाँ?
अब कस्तो लाग्छ भन्नु, पहिलेको सम्झ्यौँ त काहीँ एउटा भोट मागे मलाई थाहा छैन
है हर्क साम्पाङले?
खै थाहा छैन कि माग्नुभयो कि यहाँ आएर मागे थाहा छैन होइन।
हजुर हजुर हजुर।
त त्यतिखेर त त्यसरी जानुभयो भने अब यसरी हिँड्दा त के होला त।
उहाँ मेयर हुँदा राम्रै काम गर्नुभयो धरानमा?
राम्रो गर्नुभयो, राम्रो गर्नुभयो। मलाई एक दिन बुहारीले गाडीमा लिएर गइरहेको थिइन्, म हिँडेर जान सक्दिनँ, म यो पछाडि दुख्छ, वर्ष त 81 वर्ष मात्रै लागेँ, तर यो पछाडि दुखेर म टाढा हिँड्न सक्दिनँ, यहाँ माथि छोरा घरमा पनि जान सक्दिनँ।
हजुर हजुर हजुर।
बुहारीले लिएर जाँदाखेरि मलाई कस्तो लाग्यो त्यो बेला पनि, म सक्थेँ भने माथि
कहाँ जानुभयो घुम्नु? पार्कमा?
म सक्थेँ भने एउटा ढुङ्गो भए पनि त्यहाँ ल्याएर राख्थेँ जस्तो लाग्यो मलाई क्या।
हजुर। ओहो है।
यसो त्यो अरूले गरेसम्म यसो एउटा ढुङ्गो ल्याएर राख्न पाए नि हुन्थ्यो जस्तो लाग्यो त्यो बेला मलाई साह्रै त्यतिखेर नि। अब म सक्दिनँ नि त, यो पछाडि दुखेर हुँदैन, 4 वर्ष 5 वर्ष भयो, नभए म कति दिनै जान्थेँ।
हजुर हजुर।
मेरो काम के र, नाति नातिना हेर्ने छैन, केही गर्ने छैन, बुहारीले खाना बनाएर दिन्छ, स्कुल जान्छ आउँछ हुन्थ्यो नि।
हो
म सक्दिनँ नि त बाबा,
जस राम्रो काम गर्नुभएको छ, उहाँलाई जिताउनु पर्छ।
म होइन जिताउनुपर्छ
जित्नुहुन्छ
भगवान्। म त्यो अहिले यसै भन्न सकिनँ है।
है
अब मेरो चाहिँ जान्छ, हाम्रा घरको जान्छ, मेरो नाति अहिले अस्ट्रेलिया गइरहेछ कि, यहाँ आए अरू पनि आए अरू पनि आए, अनि मनिषा के गर्छ? होइन म त लौरो टेक्छु भन्छ अब।
है। हस् हस्, धन्यवाद धन्यवाद।
लौरो टेक्छु।
सन्चै चुनाव चिन्ह देखाउन पनि आएन भन्ने गुनासो नहोस् भन्ने पनि लागेर है। हजुर, ल हस्, धन्यवाद। सन्चै हुनुहुन्छ नि? ए बिरामी हुनुहुन्छ? सन्चै हुनुहुन्छ भने स्वास्थ्य लाभको कामना छ है, छिटै निको हुनु होला। फेरि ढुङ्गा बोक्नु जानु है। चुनाव चिन्ह यस्तो छ है, यो छ है चुनाव चिन्ह, चुनाव चिन्ह चाहिँ यो छ है। उहाँको चुनाव चिन्ह, यो चुनाव चिन्ह छ। चुनाव चिन्ह कस्तो छ के छ भनेर देखाउनुलाई मात्रै आएको, भोट माग्नुपर्छ भन्ने लागेन मलाई। भाषण त गर्नु पर्दैन होला मैले, होइन? नत्र म गरिहाल्थेँ फेरि है, भाषण गर्नु पर्दैन, चुनाव चिन्ह चाहिँ देखाउनै पर्छ। छेउमा पर्छ। Thank you. ल अहिले लाने सर, ल हस्, धन्यवाद। हस्, विचार गरिदिनु पऱ्यो ल।
होइन भइहाल्छ नि। अब केन्द्रीय नेता हुन्छ धरानमा पहिलोचोटि हाम्रो
अनि त्यसले गर्दाखेरि कति यसपालि टिकट लिनु सधैँ काठमाडौँ जानुपर्छ, धरान बगल धरान बोलाएँ मैले।
पऱ्यो नि। तर हजुरले नि राजीनामा दिएको भोलिपल्टदेखि धारामा पानी आउन छोडो क्या, समस्या
त्यो चाहिँ के भएको हो है? त्यो चाहिँ के भएको?
खोइ के भएको थाहा भएन,
भोलिपल्टदेखि आउनु छोडो है पानी।
आउन छोडो छोडो।
अहिले कस्तो छ
अहिले पनि 4 दिनमा आउँछ एकचोटि,
है?
होइन, म भन्छु त्यहाँ के गर्दो रहेछ,
पहिले चाहिँ आउँथ्यो, अहिले 4 दिनमा एकचोटि पानी आउँछ, गाह्रो छ
हजुर,
के अब के हो त्यो, के पनि हो
अहिले।
समस्या त्यस्तो देखियो है।
त्यो भित्र
के भयो अब यो पानीमा राजनीति भयो कि खै के भयो बुझ्न गाह्रो गाह्रो छ, गाह्रो।
केही बुझ्नै गाह्रो है। ल म हकार्छु, म हकार्छु।
ल हस्
हस् हस्, धन्यवाद।
भनेपछि राजीनामा दिएको भोलिपल्टदेखि पानी आउनै छोडो, नभए आइरहेको थियो।
आउन छोडो छोडो, आइरहेको थियो, रेगुलर आइरहेको थियो।
भनेपछि
अब हामीले कोसी खानुपर्छ पानी।
है
अनि यहाँ समस्या अब गाह्रो छ।
समस्या छ अहिले चाहिँ।
फेरि अब हामी धरानीहरूको लागि चाहिँ अब केन्द्रीय नेता चाहिँ धरानकै इतिहासमा अहिलेसम्म कहिले पनि थिएन हो कि, पहिलोचोटि भएको हुनाले हामी खुसी छौँ।
हजुर। ए पार्टीको केन्द्रीय अध्यक्ष नि धराने।
धराने कुनै पनि पार्टीको केन्द्र अध्यक्ष अहिले धरानको इतिहासमा नै न भूतो न भविष्यति भएको हुनाले यो हाम्रो गौरव कुरो पनि हो।
हजुर हजुर
यसमा
है।
संसदमा धरान भन्ने शब्द अब धेरै सुन्न पाइन्छ।
सुन्न पाइने हो। पानीको अभावले उहाँ मेयर साहब हुँदाखेरि चाहिँ पानीको अभावले धरान अलिकति यस्तो चरम उत्सव, पानीको अभाव चरम चाहिँ रहेछ भन्ने कुरो विश्वले थाहा पायो हो कि।
हजुर।
अब यो चाहिँ चाँडै पुरा होस् अनि उहाँले चाहिँ अब चुनाव जित्नुहोस् भन्ने हाम्रो अग्रिम शुभकामना छ।
जस्तै धरानमा मेयर हुँदा उहाँले कतिको राम्रो काम गर्नुभयो तपाईँको मूल्याङ्कनमा चाहिँ?
होइन, म त उहाँलाई ली क्वान युसँग तुलना गर्छु हो कि।
हजुर
अब उहाँले गर्नुभएको चाहिँ अब हामीले कुनै पनि कम्प्लेन गर्ने ठाउँ छैन नै।
होइन, उहाँले अब सबै जनताहरूलाई चाहिँ अब अहिलेको समयमा अहिले सबै मान्छे व्यस्त छन्, एक सेकेन्ड एक मिनट समय मान्छेको हुँदैन र पनि उहाँले चाहिँ अब हजारौँ मान्छेलाई धरानको लागि मात्रै नभएर नेपालभरिको सिक्किमतिरबाट पनि उहाँहरू यहाँ आउनुभयो श्रमदान गर्नको लागि र यसरी केही न केही छ र यस्तो मान्छे लागिरहनु भएको छ, यसको उचित मूल्याङ्कन हुनेछ भन्ने मलाई लागेको छ।
तपाईँको शुभ नाम भनिदिनु।
मेरो डाक्टर मोहन पोखरेल, म महेन्द्र बाबु क्याम्पसको उपप्राध्यापक हो।
ए, जाँदा जाँदै एउटा सोध्नु मन पऱ्यो क्या सरसँग, एउटा कस्तो पनि हो भने तपाईँले केन्द्रीय नेताको कुरा गर्नुभयो, धेरैले चाहिँ हर्क साम्पाङसँग जो अहिले प्रतिस्पर्धा गरिरहने अरू पनि उम्मेदवारहरू हुन्छ, उहाँहरूको तुलनामा हर्क साम्पाङ यहाँबाट निर्वाचित भएर जानुभयो भने संसद दलको नेता पनि हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
तपाईँले अघि भन्नुभयो नि, त्यो हिसाबमा गर्दा अरू उम्मेदवारहरूको तुलनामा संसदमा हर्क साम्पाङको भूमिका कस्तो हुन्छ होला विश्लेषण गर्दा चाहिँ?
यो संसदमा हर्क साम्पाङको भूमिका होइन, बहुमत नपुगे पनि उहाँ जितेर जाने बित्तिकै त्यो संसदीय भवनमा संसदमा चाहिँ हलचल पक्कै हुन्छ भन्ने लाग्छ मलाई।
संसद दलको नेता हो नि त उहाँ है।
उहाँले एक्लै थर्काउनुहुन्छ मजाले, त्यो धरानको जुन पानीको एजेन्डा हो उहाँले स्ट्रङली राख्नुहुन्छ र बजेट पनि पारित गर्नुहुन्छ। टेबल ठोकेर भए पनि पानी चाहिँ कोसीको ल्याउनुहुन्छ होला भन्ने हामीले आश गरेका छौँ र हामी धरानेको आशा पनि यही नै हो।
हस्, thank you. हस्। दर्शक महानुभाव, अहिले यो जुन चुनावी माहौल छ, घर दैलो अभियान चलिरहेको छ। यो घर दैलो अभियानको क्रममा जो चाहिँ मतदाताहरूको प्रतिक्रिया पनि लिने क्रममा छु र उहाँले जुन भन्नुभयो, जस्तै अगाडि हाम्रो मोहन सरले भन्नुभयो, डाक्टर साहबले, र वास्तवमै एउटा धरानले केन्द्रीय नेतृत्व पाउँदैछ र केन्द्रीय नेतृत्व हो यो होइन, र संसद दलको नेता पनि उहाँ हुनुहुन्छ। यसले गर्दा पनि उहाँले चुनाव जित्नुको महत्त्वको बारेमा आफ्नो भनाइ राख्नु भएको थियो र यसरी घर दैलो भइरहेको छ।
नमस्ते, सन्चै हुनुहुन्छ? जय माटो, जय माटो, जय सबैले भन्नुपर्छ, जय माटो जय देश। ल हुन्छ हजुर, ल लाग्नु ल। एउटा अस्मिता, अस्मिता
दर्शक महानुभाव, अत्यन्त यो ल
भोलि लगाउँ त, म आउँदिनँ तर भोलि त है। ल चुनाव चिन्ह माटो है त। ल बहिनी चुनाव चिन्ह माटो है, है चुनाव चिन्ह माटो। ल देश बचाउने बाटो। बहिनी लगायो नि होइन?
ल
चुनाव चिन्ह माटोमा, चुनाव चिन्ह माटोमा होइन, यही देशमा गरी खाने बाटोमा होइन, साह्रै दुःख पाइयो होइन, नेपाली बेरोजगार भएर बस्नु पर्यो। त्यसो भएको कारणले म राष्ट्रिय राजनीतिमा आएँ अब है, है कसैलाई फुर्सदमा बस्नु दिन्न पछि म।
अहिले यतातिर यसरी चुनावी घर दैलो अभियान उम्मेदवार हर्क साम्पाङको भइरहेको छ। यसै गरी धरानमा अरू पनि राजनीतिक दलहरूले घर दैलो अभियान सुरु गरिरहेका छन्।
टिका लगाइदिनु मन लाग्छ, भाग्यमानी हुनुहुँदो रहेछ क्या, भाग्यमानी, भाग्यमानी चाहिँ त लिपीले भाग्य चाहिँ लिएरै आउनु भएको रहेछ। ल हजुर हो त, अब उतै जाउँ, उतै जाउँ हामी। ए साथीहरू, साथीहरू यता जाउँ होला हौ। ए साथीहरू यता, ए साथीहरू ल त्यहाँ हेरिरहेको छ नि, यता जाने है।
तपाईँको निधारमा देखाउँदैछु म चाहिँ फेरि।
कृपया बाटोलाई जाम गरेर नबसिदिनु सम्पूर्णमा अनुरोध गर्दछौँ। चुनाव चिन्ह माटो, माटो छ है। ल चुनाव चिन्ह माटो मलाई सहयोग गर्नुपर्छ है।
दर्शक महानुभाव, यसरी चाहिँ घरदैलो अभियान चलिरहेको छ।
ल
सरलाई निस्केदेखि पानीको समस्या हुन लागिसक्यो हामीलाई।
ल,
फेरि त्यस्तो है, के भएको नि त्यो
सर निस्किने बित्तिकै हामीलाई पानीको समस्या हुन लागिसक्यो।
फेरि पानीको समस्या।
के भएको नि?
ल
ल हस्, ल तपाईँहरूले मलाई सघाउनु पऱ्यो माथितिर हिँड्न ल एकछिन, ल सँगै जाउँ ल माथि।
पानी खाइराखेको थियो, सर निस्किने बित्तिकै हामीलाई समस्या आइसक्यो। पानीको समस्या आयो।
सरले राजीनामा दिने बित्तिकै पानीको समस्या भयो धरानमा।
सर निस्किने बित्तिकै हामीलाई पानीमा समस्या भयो।
है, अहिले कसरी आउँदैछ पानी?
पानी अहिले एकदम दिन बिराएर आउँदैछ, तर सानो धारा आउँछ, पानीमा समस्या छ हामीलाई।
नत्र भने पहिला
पानी मजाले आउँथ्यो पानी, फोहोरको उसमा पनि आइरहेको थियो, अहिले आएन।
हस्, thank you.
फागुनदेखि।
दर्शक महानुभाव, यहाँ अहिले घर घर पुगिरहनु भएको छ, घरदैलो अभियानमा हुनुहुन्छ।
दिल्ली है, गाउँ घर सबैतिर भन्नुपर्छ है अरू ठाउँमा पनि। ल हाम्रो सरकारको
भोलि हुन्छ होला। कुन ठाउँ? घर एउटै ठाउँ।
राजीनामा दिनुभयो नि, त्यहाँदेखि पानी दिएको छैन हौ। लु हेर्नु जाउँ, त्यहाँ धारामा हेर्नु।
राजीनामा दिएको दिनदेखि?
लु हेर्नु, मैले उहाँ भाइलाई लगेर चेक गराइदिएँ, हो गएन भन्नु त।
हजुर,
म त
नभए आइरहेको थियो
आइरहेको थियो पानी,
पोहोर यतिखेर
थियो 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 थियो, सत्य थियो, सत्य थियो।
थियो
हर्कराज राईले चाहिँ राजीनामा दिएपछि पानी आउन छोडो बन्द गर्यो।
कसले?
यहाँ चाहिँ किन होला त?
हजुर, यो के टोल हो
यो लक्ष्मी चोक भन्छ सर, लक्ष्मी चोक सोह्रको।
यहाँ 16को? स्वामी चोक, स्वामी।
ए स्वामी चोक, स्वामी बोल्दा पनि भयो,
हजुर
आएको छैन। हेर्नु त, लेबर काम गरेर अहिले आइँदैछ यस्तो हातखुट्टा सुक्ने यस्तै
है, भनेपछि समस्या।
ठुलो समस्या छ हजुर।
हजुर
यदि चाहिँ हजुरहरूले राम्रो गरिदिने, जे गर दिन्जी भाइ, जे गर्यो दिन्जी भाइले ओके गरेको छ, यो आँखा देखेको छ सब।
हजुर
अब आउँछ, हजुरहरू चिन्ता नगरे हुन्छ, एकदम पक्का अठोट।
है, हस् हस्। घरदैलो अभियान जारी छ र यो स्वामी चोकदेखि पश्चिमपट्टि यो लाइनमा मेयरबाट राजीनामा दिएको दिनदेखि पानी नआएको जनगुनासो रहेको छ र उहाँलाई त्यही कुरा भनिरहेका छन्। यहाँ देखिरहनु भएको छ तपाईँले।
झन्डै छुट्यो। ए झन्डै छुट्यो। ए अनेक थोरै गर्दै हिँड्नु परिराखेको छ मलाई है। चुनाव चिन्ह माटो सबैतिर भन्नु होला ल, यो घरतिर सबैतिर भन्नु अरे। नमस्ते। ए आइपुगेँ म।
ल
यता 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 पस्नु भएको छैन उहाँहरूलाई भेटाएको छैन र। ए झन्डै छुटेछ। के नमस्कार, सन्चै हुनुहुन्छ नि? ए आइपुग्नु भएको, सन्चै हुनुहुन्छ? ल चुनाव चिन्ह माटो भन्दैछ भाइ, यस्तो छ है। ल हस्, धन्यवाद, नमस्ते। ल है,
मान्छु
मन्तु
त्यो हो न आनानी राजीनामा प्यादेखि नोगसा निउ लामा तितु यहाँ ममाको कहे
क्या हो न 10 दिन यहाँ ममाको अब कहाँ पायो सुन्के।
लोग्यानी।
ल
ल पाएन त, पाएन म खान त पाएन म उयो।
10 दिन भएर आएको छैन अरे पानी होइन?
ल ठिक छ, धन्यवाद।
हुन्छ, म कराउँछु त्यहाँ। ल।
ल।
ल, मेरो घर त खान्सुनी हो, तपाईँको घर चोखाने।
चोखाने, चोखाने। मेको they no they है त।
के अरे डढाकेको भान्जा हो म, रनेको बाबुको भान्जा हो, नाति म।
ल। ए हो, ल अहिले म गएँ ल, खाते गएँ अहिले ल।
खाता नि ल।
भोट चाहिँ नकपिके नकपिके भोट चाहिँ है।
दर्शक महानुभाव, चुनावी प्रचार प्रसार र घर दैलो अभियान चलिरहेको छ र यो क्रममा म तपाईँलाई आज स्पेसली श्रम संस्कृति पार्टीका अध्यक्ष निवर्तमान मेयर हर्क साम्पाङको चुनावी अभियानको यो दृश्यहरू लगभग म निरन्तर जस्तो तपाईँलाई देखाइरहेको छु र अरू राजनीतिक दलहरूले कसरी चुनावी अभियान सञ्चालन गरिरहेका छन् त्यो पनि म तपाईँलाई देखाउनेछु। तर आज भने मैले यहाँलाई जे चाहिँ उहाँले के कुरा गर्नुभयो भने यहाँका स्थानीयवासीहरूले मेयरबाट राजिनामा दिएको भोलिपल्टदेखि पानी यहाँ चाहिँ आएको छैन भन्ने कुरा उहाँले गुनासो गर्नुभएको छ र यसबारेमा सम्बन्धित निकायको ध्यान जाओस्, सम्बन्धित निकायको ध्यान पुगोस् भन्न चाहन्छु। र जुन चाहिँ अहिले निर्वाचनको माहौल छ, चुनावी माहौल छ, चुनावी माहौलमा यसरी घर दैलो भेटघाट कार्यक्रम चलिरहेको छ। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङको यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, फेरि पनि यहाँलाई यस्तै अभियानमा जोड्नेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।